हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
अन्तत नेपाली कांग्रेसको महाधिवेशनबाट विश्वप्रकाश शर्मा र गगन थापा विजयी भए लगत्तै गरे यस्तो घोषणा। देउबाको मुटु हल्ल्यो, एक मन्त्रीले दिए फटाफट राजीनामा। गगन थापालाई 65% मत, देउबा प्यानलका दुई उम्मेद्वार पराजित। पार्टीभित्रको व्यथिति हटाउने प्रमुख काम हुने गगन थापाको भनाई। महामन्त्रीमा विजयी भएपछिका विश्वप्रकाश शर्मा र सुन्दरी जल जाँदै। महामन्त्रीमा पराजित भएपछि प्रदीप पौडेलको यस्तो प्रतिक्रिया। अब नेपाली कांग्रेसमा पुस्तान्तरण सुरु भइसक्यो, बुढापाकाहरू अब बाहिरिनेछन्। मोरङमा ओली पक्षकै नेताहरूले गरे नेकपा एमालेको बैठक बहिष्कार। ओलीको प्रतिरक्षामा गोकुल बास्कोटाले लगाए प्रचण्ड विरुद्ध गम्भीर आरोप। नेकपा एमाले मोरङमा विवाद, युवाहरूले गरे बैठक बहिष्कार। एमसीसी बोर्डको बैठक, नेपालमा संसदबाटै सम्झौता पारित हुने आश गर्दैछ अमेरिका। प्रचण्डले दिए एमसीसी पास गर्न ग्रीन सिग्नल, देउबालाई फाइदै फाइदा। एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्न एमसीसी बोर्डको पुनः आग्रह। एमसीसी संसदमा पेश गर्ने तयारी, गठबन्धनको भविष्य अब अन्यल। र नेपाली कांग्रेसको महामन्त्रीबाट पराजित बेहोरेका मिनेन्द्र रिजाल भन्छन्, सक्रिय राजनीतिमा अब नरहन सक्छु। कांग्रेस सहमहामन्त्रीको मतगणना पनि आजै हुने। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईँहरूमाझ अत्यन्तै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि राख्नुहोला। नेपाली कांग्रेसको महाधिवेशनबाट महामन्त्रीमा दुईजना उम्मेद्वार विजयी भएका छन्। तपाईँ कसको सपोर्टर हुनुहुन्छ? गगन कुमार थापा, विश्वप्रकाश शर्मा दुवैजना विजयी नेता हुन्। अब कांग्रेसमा कांग्रेस बदलिया त? तपाईँको प्रतिक्रिया के छ? कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। नेकपा एमाले मोरङमा विवाद देखिएको छ। आज बसेको जिल्ला कमिटी बैठकलाई नेकपा एमालेका युवा नेताहरूले बहिष्कार गरेका छन्। जिल्ला अधिवेशनको मिति तय भइसकेको बेला पदाधिकारीहरू टुङ्गाउन लागेपछि पदाधिकारीका आकांक्षी दुई नेताले विरोध गरेका हुन्। उनीहरूले पार्टीमा अहिलेको मोरङ नेतृत्वको स्वेच्छाचारिताको विरोध गर्नुपर्ने भन्दै बैठक बहिष्कार गरेका छन्। जिल्ला कमिटीमा सचिवका आकांक्षी रबिन थापा र उपसचिव आकांक्षी सन्तोष बान्तवाल लगायतका नेताहरूले अहिले मोरङ एमालेमा भइरहेको गतिविधिको विरोध गरेका छन्। पार्टीभित्र युवा पुस्तालाई उचित सम्मान र जिम्मेवारी नदिएकाले हामीले विद्रोह गरेका हौँ। थापाले भने, मोरङमा हाम्रो पार्टी राजनीतिक शैली र संस्कार पद्धति र युवाप्रतिको सम्मान हराउँदै गएको छ। पार्टीको केन्द्रमा युवाहरूलाई सम्मान गरे पनि र एमाले अध्यक्ष केपी शर्मा ओलीले सबैलाई समान व्यवहार गरे पनि मोरङ नेतृत्वले यस्तो नगरेको आरोप समेत उनले लगाएका छन्। पार्टीमा लामो समय योगदान गरेका, समर्पण गरेका युवाहरूलाई पाखा लगाउन खोजियो। थापाले भने, आफ्नो खुसीले पार्टी नेतृत्व अगाडि बढेको देखिएपछि हामीले विद्रोह गरेका हौँ। न्याय नहुँदा एमाले न्याय खोज्न परम्परा छ, हामी त्यसमा अडिग छौँ। उनले पार्टीमा न्याय चाहिने र त्यसका लागि आफू सधैँ लडिरहने पनि बताएका छन्। दर्शकबिन त्यसैगरी सत्तारूढ नेपाली कांग्रेसमा महामन्त्रीका दुई पदमा गगन कुमार थापा र विश्वप्रकाश शर्मा निर्वाचित भएको सो पार्टीको केन्द्रीय निर्वाचन समितिले जानकारी दिएको छ। भर्खरै सकिएको मतगणना अनुसार थापा 3023 र शर्मा 1984 मत ल्याएर विजयी भएको निर्वाचन समितिका सदस्य सीताराम कसीले जानकारी दिएका हुन्। थापा र मिनेन्द्र रिजाल शेखर कोइराला प्यानलबाट, प्रकाश शरण महत र प्रदीप पौडेल शेरबहादुर देउबा प्यानलबाट, शर्मा विश्वप्रकाश सिंह प्यानलबाट अनि राजाराम कार्की विमलेन्द्र निधि प्यानलबाट महामन्त्री पदका लागि उम्मेद्वार रहेका थिए। निर्वाचित समितिका अनुसार 14औं महाधिवेशन अन्तर्गत सोमबार भएको मतदानमा 4682 जनाले मतदान गरेका थिए। त्यसमध्ये 33 मत बदर भएको थियो। उपसभापति पदमा कोइराला समूहका धनराज गुरुङ र देउवा समूहका पूर्णबहादुर खड्का विजय घोषणा भइसकेका छन्। सबैभन्दा पहिला सभापति पदमा शेरबहादुर देउवा निर्वाचित भएको घोषणा गरिएको थियो। कांग्रेसको विधान अनुसार केन्द्रीय कार्य समितिका पदाधिकारीहरूमध्ये एक सभापति, दुई उपसभापति, दुई महामन्त्री, 8 सहमहामन्त्री, पदका लागि निर्वाचन गराउने व्यवस्था रहेको छ। कोषाध्यक्ष चाहिँ निर्वाचित केन्द्रीय सदस्य मध्ये एकजना निर्वाचित हुने विधानमा लेखिएको छ। त्यसैगरी खुला केन्द्रीय सदस्य 35 जना, महिला 9, प्रत्येक प्रदेशबाट 3-3 गरी 21, मधेसी र दलितबाट 9-9, आदिवासी जनजातिबाट 15, खस आर्यबाट 13, थारूबाट 4, मुस्लिमबाट 3, पिछडिएको क्षेत्र अल्पसंख्यक तथा अपाङ्गता भएकाबाट 1-1 गरी 134 पदाधिकारी तथा सदस्य निर्वाचनबाट चुनिने व्यवस्था रहेको छ। माथि उल्लेखित बाहेक केन्द्रीय सभापतिले 33 मनोनित गर्ने पार्टीको विधानले व्यवस्था गरेको छ। त्यस्तै नेपाली कांग्रेसका नवनिर्वाचित महामन्त्री गगन कुमार थापाले अब आफूसँग एक दिन पनि चुक्ने र थाक्ने सुविधा नभएको बताएका छन्। महामन्त्री पदमा विजयी भए लगत्तै पार्टी मुख्यालय सानेपामा पत्रकारहरूसँग कुरा गर्दै उनले आफूलाई मत दिएर जिताएका सबै मतदातालाई धन्यवाद दिएका छन्। उनले आफूलाई मत नदिएका 1600 मतदाताको पनि विश्वास जित्ने गरी काम गर्ने बताएका छन्। उनले अब पार्टीलाई देखिने, सुनिने, बुझिने बनाउनु पर्ने खाँचो औलाएका छन्। उनले भने, इमान्दारितापूर्वक आफ्नो भूमिका निर्वाह गर्नेछु। मैले साथीहरूलाई एक दिन पनि गलत मान्छे छानेछु भन्ने दिन आउन दिन्न भनेको छु। म सिङ्गो पार्टीको महामन्त्री बन्छु। आफूसहितका पदाधिकारीको सभापतिलाई बल पुग्ने गरी तागत पुर्याउने गरी काम गर्ने पनि उनले प्रतिबद्धता व्यक्त गरेका छन्। उनले भने, पार्टीलाई व्यवस्थापन गर्ने महामन्त्रीको मुख्य काम हो। निर्वाचन मार्फत नेतृत्व चयन भएका कारण कतिपयको मनमा घाउ भएको, साथीहरूको मनमा चोट लागेको भन्दै उनले साथीहरूको दूरी घाउलाई कम गर्ने दिशामा पनि आफूले काम गर्ने बताएका छन्। पार्टीमा नजोडिएका साथीलाई पनि पार्टीमा जोड्न आफूले काम गर्ने उनको भनाइ छ। त्यसैगरी यता भने नेपाली कांग्रेसको महामन्त्री पदमा ठूलो पराजित भएपछि डा मिनेन्द्र रिजालले रक्षा मन्त्रीबाट एकाएक राजीनामा दिएका छन्। रक्षा मन्त्री रिजालले प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगेर राजीनामा बुझाएका हुन्। रिजालले प्रारम्भिक मत परिणाम आए लगत्तै नैतिकताका आधारमा रक्षा मन्त्रीबाट राजीनामाको घोषणा गरेका थिए। प्रधानमन्त्री देउवाले रिजाललाई असोज 22 गते रक्षा मन्त्रीमा नियुक्ति गरेका थिए। उनी नेपाली कांग्रेसको महाधिवेशनमा डा शेखर कोइरालाको प्यानलबाट महामन्त्री पदमा चुनाव लडेका हुन्। त्यस्तै नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत महिला, दलित र आदिवासी जनजाति स्कलटरको सहमहामन्त्री पदको जनगणना आज हुने भएको छ। निर्वाचन समितिले दिएको जानकारी अनुसार केही बेरमा मतगणना सुरु हुनेछ। अन्य 5 सहमहामन्त्रीको मतगणना भने भोलि मात्रै हुने भएको छ। भर्खरै सकिएको महामन्त्रीको मतगणनामा दुई महामन्त्री पदमा युवा नेताद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा विजयी भएका छन्। थापाले 3023 र शर्माले 1984 मत प्राप्त गरी विजयी भएका हुन्। यद्यपि केन्द्रीय निर्वाचन समितिले यसको औपचारिक घोषणा भने अझै गरेको छैन। त्यस्तै नेपाली कांग्रेसको नवनिर्वाचित महामन्त्री विश्वप्रकाश शर्माले आफ्नो जितले सिङ्गो कांग्रेसको रूपान्तरित यात्रा सुरु भएको बताएका छन्। महामन्त्रीमा निर्वाचित भएपछि शर्माले सञ्चारकर्मीसँग भने, यो कुनै व्यक्ति वा गुटको विजय होइन, अब सिङ्गो कांग्रेसलाई रूपान्तरित गर्ने अभियान सुरु भइसकेको छ। सुदृढ कांग्रेस बनाउने उद्घोष गर्दै अब पार्टी कांग्रेस रूपान्तरित र आधुनिक भएर जाने उनले दावी गरेका छन्। यो जितपछि म धेरै उत्साहित भएको छु। म शहीदहरूलाई सम्झेर शपथ लिन्छु। तपाईहरूको महामन्त्री पदमा गगन थापा र मलाई निर्वाचित गरेर पार्टीको देशले एउटा हल र जोडी बाँधेर समस्या समाधान गरून् भनेर दिएको जिम्मेवारी दिनुभएको छ। हामी मिलेर पूरा गर्नेछौँ, उनले भनेका छन्। दुई युवा महामन्त्री सहित नयाँ टिमले कांग्रेसलाई परिवर्तन गर्ने उनको विश्वास रहेको छ। महाधिवेशनको नतिजापछि प्रतिस्पर्धा सकिएको भन्दै फरक फरक विचार समूहमा रहेकाहरूलाई समेटेर पार्टीलाई एकजुट बनाउने उनको भनाइ छ। महामन्त्रीमा विजय प्राप्त गरेपछि सुन्दरी जलमा पुगेर बीपी सङ्ग्रहालयमा बीपीले बोकेको कपुरको बोटलाई ढोग्ने बताएका छन्। उनले भने, बदलिएको कांग्रेस र बलियो कांग्रेस बनाउँछौँ। हामी फरक फरक विचार समूहमा रहेकाहरूले दिएको मतको जगलाई कांग्रेसलाई बलियो बनाउन लान्छौँ। अब गम्भीरतापूर्वक संयमित भएर रूपान्तरित कांग्रेस बनाउँछौँ। आगामी निर्वाचनमा कांग्रेसलाई विजयी बनाउन लाग्छौँ। महाधिवेशनमा कांग्रेसभित्र उत्पन्न भएको ऊर्जालाई लिएर अगाडि बढ्ने उनले बताएका छन्।